स्वास्थ्य सम्बन्धी राख्नु गए चाहिँ हामीलाई केही एम्बुलेन्सको पनि सुविधा भइदिएको भइदिए अनि हामीलाई पनि केही अलि सुविधा हुन्थ्यो कि हो। हाम्रो व्यक्तिगत पैसा छ त हामी एम्बुलेन्स मगाएर तत्काल उपचार गर्न पाउँछौँ, न त पाउँदैनौँ। हवस् त।
हस्, धन्यवाद। एम्बुलेन्स कहिले ल्याउनुहुन्छ? तपाईँहरू चढ्ने गाडी त ल्याइसक्नुभयो,
यो हामी चढ्नुभन्दा अगाडि एम्बुलेन्स ल्याउने भनेको भन्नलाई, तर कारण रहेछ हजुरको कस्तो भनेपछि गत वर्ष पनि हामीले यसको एउटा प्रयास गरेका थियौँ, यो वर्ष पनि गाउँसभाबाट हामीले निर्णय गरेका छौँ र एउटा सानो त्यो माग्ने किताब लेखेर अनि जानलाई हामी तयार छौँ।
तर के कारणले गर्दा ढिला भयो त?
अब भोलि पर्सि यो 2-3 दिनमा त्यो किताब हिँड्छ यहाँबाट।
15 महिनासम्म पनि एम्बुलेन्स ल्याउन नसक्नुपर्ने कारण चाहिँ के हो?
यसको पनि छुट्टै कथा रहेछ हजुर।
छोटोमा भनिदिनुहोस् त,
छोटोमा भन्दाखेरि यो माग्न जाने जुन प्रक्रिया हुन्छ बिचमा बाटो नै नभए हुनाले अलिकति अलमल भयो। अब सरकारका तिनटै बाटाहरू क्लियर भएको छन्, अब हामी सरासर जान्छौँ बग्छ।
अलि स्पष्ट भाषामा उहाँले बुझ्ने गरी भनिदिनुहोस् न।
उहाँले बुझ्ने गरी भाषामा हामीले केही रकम छुट्याएका छौँ एम्बुलेन्स किन्नको लागि। त्यो एउटा किताब लेखेर त्यो 10 लाख रुपियाँ छुट्याएको छ।
कति रकम छुट्याउनु भएको छ?
त्यो 10 लाख रुपियाँ छुट्यायो भने प्रदेश सभाले बाँकी कुराहरू मिलाएर जाने भन्ने भएको भए हुँदाखेरि हामी सरासर जान्छौँ।
कति समयसम्म यहाँका जनताले एम्बुलेन्स पाउलान्?
मलाई लाग्छ फागुन चैततिर तयार हुन्छ होला।